फाइनेन्सियल प्रडक्टको रूपमा स्पेसल्ली पेपालबाट इन्सपायर भएर विश्वास ढकालले यो भिजुअलाइज गरेको प्रडक्ट हो इ-सेवा। युटिलिटी बिल पेमेन्ट हाम्रो मेन सर्भिस हो, जसलाई हामीले भुक्तानी सेवा प्रदान गरिरहेछौँ। उनीहरूबाट हामीले सर्टेन कमिसन लिन्छौँ होइन, त्यो कमिसनलाई चाहिँ हामीले रिडिस्ट्रिब्युट गर्ने हो। पैसाको लेनदेन गर्ने माध्यम इ-सेवा नोट बिना पनि आर्थिक कारोबार हुन्छ। इ-सेवा ब्याङ्क पनि होइन, क्यास पनि होइन। इन्सुरेन्स कम्पनीलाई यता पोलिसी होल्डरले भुक्तानी गर्ने पैसा डाइरेक्टली उनीहरूको ब्याङ्क एकाउन्टमा क्रेडिट हुने गरेर भुक्तानी गर्न मिल्ने हामीले सर्भिस प्रोभाइड गरिरहेछौँ।
हजुर। हजुर।
सजिलरी बिमा शुल्कको कलेक्सन यो हुने भयो, फाइनेन्सियल थेफ्टहरूको रिस्क घट्यो। एक्जिस्टिङ एजेन्टहरू पोलिसी सेल्स गर्ने अथवा पोलिसी रिन्युअल गर्ने प्रोसेसलाई चाहिँ हामीले फेसिलिटेट गरिदिने, सिम्प्लिफाई गराउने नै हाम्रो उद्देश्य हो।
आज हामीसँग हुनुहुन्छ इ-सेवाका सिइओ। इन्सुरेन्स खबर युट्युब च्यानलमा यहाँलाई स्वागत छ।
धन्यवाद।
आज आम मान्छेको हात हात र पकेट पकेटमा लोकप्रिय बनेको इ-सेवाका सिइओसँग हामी डिजिटल मनी, डिजिटल ट्रान्जेक्सन र यसले जीवनशैलीमा पार्ने प्रभावहरूको विषयमा र यो समग्र डिजिटल वालेटका विषयमा केही कुराकानी गर्दैछौँ। सर्वप्रथम चाहिँ तपाईँले स्टार्टिङमा इ-सेवाको इमेजिन चित्र जुन कोर्नु भएको थियो त्यही चित्रहरू बन्दैछ?
2006मा एउटा फाइनेन्सियल प्रडक्टको रूपमा स्पेसल्ली पेपालबाट इन्सपायर भएर विश्वास ढकालले यो भिजुअलाइज गरेको प्रडक्ट हो इ-सेवा।
हजुर।
2006मा जुन बेलामा अब पेमेन्टको लागि नेपालमा पेमेन्ट गेटवे नहुँदाको अवस्थामा र इन्टरनेसनल मार्केटमा पेपाल जस्तो इन्टिटी नेपालमा चाहिन्छ भन्ने कुरा आइसकेपछि त्यसलाई इम्प्लिमेन्टेसन गर्नका लागि डिजाइन गरेको प्रडक्ट हो।
हजुर। हजुर।
एफवानसफ्ट एज अ IT company सुरुमा एउटा प्रडक्टको रूपमा कन्सेप्चुअलाइज भयो। डेभलप गर्दै जाँदा 2009मा चाहिँ एज ए इ-सेवा प्रडक्ट मार्केटमा आएको र त्यो प्रडक्टलाई चाहिँ अब पछि IT कम्पनीले ओन गर्दाखेरि उसले सफ्टवेयर बनाउने र सर्भिसलाई छुटाउने हिसाबले हामीले 2012मा इ-सेवालाई एफवानसफ्टबाट सेपरेट कम्पनीको रूपमा चाहिँ हामीले एज अ कम्पनी इस्टाब्लिस गरेर जुन भुक्तानी सेवाको सर्भिस छ त्यो सर्भिस 2012देखि नै हामीले दिन थालिराखेको।
हजुर। हजुर।
2006मा कन्सेप्टलाइज भइसकेपछि 2012सम्म आइपुग्दाखेरि सुरुमा सोचेको र पछि मार्केटको निड अनुसार रिभाइज हुँदै जाँदाखेरि 2012मा एउटा ओभरअल खाका बन्यो। अब यो प्रडक्टले यसरी काम गर्छ, यसले चाहिँ यो भुक्तानीसित रिलेटेड यो जुन हाम्रो प्रब्लम थियो त्यो प्रब्लमलाई सल्भ गर्न हेल्प गर्छ भन्ने भइसकेपछि त्यसलाई एज ए सेपरेट कम्पनी बनाएर हामीले काम गर्दै गयौँ। सुरु गर्दाखेरि हामीसँग प्रपर रेगुलेसन्स थिएन, हामीसित राष्ट्र ब्याङ्कले अथवा अर्को कुनै पनि सरकारी निकायले हाम्रो बाउन्ड्री लाइनहरू यो हो भनेर डिफाइन गरेको थिएन। हामीले अन्तर्राष्ट्रिय प्र्याक्टिसमा भएको पेमेन्टसित रिलेटेड इन्डस्ट्रीहरूलाई हेरेर पेपाल, भिजा अथवा अरू इन्टिटिजहरू जुन चाहिँ पेमेन्ट बिजनेस अपरेट गरिरहेछ, त्यो पेमेन्ट बिजनेस अपरेट गरिराखेको इन्टिटीहरू हेरेर त्यसको गुड प्र्याक्टिस के हो भन्ने कुरालाई हामीले अनुसरण गर्दै आजको इ-सेवा बनेको हो।
हजुर। हजुर। हजुर।
त्यो आजको इ-सेवा हामीले जुन तरिकामा कन्सेप्टलाइज फेजमा हामीले जुन तरिकाले सोचिरहेको थियौँ अथवा टिमले सोचिरहेको थियो र आजको हेर्दाखेरि सर्टेन चेन्जेस त त्यो टाइम अनुसार भइ नै हाल्छ, तर मोरलेस रूपमा चाहिँ त्यही लाइनमा त्यही थिममा चाहिँ हामीले काम गरिरहेछौँ।
अहिले हेर्दाखेरि इ-सेवाको चाहिँ म्याक्रो ट्रान्जेक्सन, माइक्रो कमिसन देखिन्छ, किनभने पैसा फिर्ता गरे पनि देखिन्छ।
हजुर, हो हो।
कसरी सस्टेन हुन्छ, कसरी चल्छ, मान्छेले बुझ्ने भाषामा भनिदिउँ न।
म्याक्रो ट्रान्जेक्सन होइन, हाम्रो ट्रान्जेक्सन पनि एकदमै माइक्रो ट्रान्जेक्सन हुन्छ। प्रत्येक ट्रान्जेक्सन एकदम सानो टिकट साइजको हुन्छ। युटिलिटी बिल पेमेन्ट हाम्रो मेन सर्भिस हो। युटिलिटी बिल पेमेन्टमा चाहिँ अब बिजुली, पानी, होइन, टेलिफोन, एयरलाइन्स, डोमेस्टिक टिकटहरू यो हाम्रो मेजर डोमिनेन्ट सर्भिसहरू, आइएसपी, टिभीको बिल भुक्तानी यो हाम्रो सर्भिस हो होइन। यसको टिकट साइज एकदम सानो टिकट साइज हुन्छ होइन। त्यही भएर ट्रान्जेक्सन इन्डिभिजुअल ट्रान्जेक्सन नै हो भने सानो टिकट साइजकै ट्रान्जेक्सन हो र त्यसमा पनि अझ हाम्रो कमाइ हेऱ्यो भने त एकदमै सानो हो होइन। त्यो पैसा पैसामा हाम्रो आम्दानी हुने हो। यसको बेसिक फन्डामेन्टल प्रिन्सिपलले के हो त, बिजनेस कसरी कमाउँछ भन्ने कुरामा चाहिँ हामीले सर्भिस प्रोभाइड गरिसकेपछि जसलाई हामीले भुक्तानी सेवा प्रदान गरिरहेछौँ उनीहरूबाट हामीले सर्टेन कमिसन लिन्छौँ होइन। त्यो कमिसनलाई चाहिँ हामीले रिडिस्ट्रिब्युट गर्ने हो।
ए
जस्तो कस्टमरहरूले 100 रुपियाँको रिचार्ज कार्ड गर्दा 2 रुपियाँ क्यासब्याक पाउँछ अथवा सर्टेन बिल तिर्दा यति रुपियाँ डिस्काउन्ट पाउँछ भन्नुको चाहिँ हामीले जसको लागि सेवा प्रदान गरिरहेछौँ उनीहरूले चाहिँ हामीलाई सर्टेन कमिसन दिन्छ। त्यो कमिसनको मेजर पार्ट त हामीले यो कस्टमरलाई क्यासब्याकको अथवा एजेन्टलाई क्यासब्याकको फर्ममा दिइरहेछौँ भने सर्टेन पर्सेन्टेज चाहिँ हामी ओन गर्छौँ, त्यो चाहिँ हाम्रो लागि रेभेन्यू हो।
अहिले लकडाउन पिरियड र त्योभन्दा अगाडि केसमादेखि पनि इ-सेवा चाहिँ मान्छेको लाइफस्टाइलसँग ठ्याक्कै किप एन्ड टचमा छ। यसलाई अझै कहाँसम्म लाने लक्ष्य छ?
अहिले हामीले मार्केटको एउटा सेगमेन्ट युटिलिटी बिल पेमेन्टको सेगमेन्टमा चाहिँ हामीले राम्रै काम गरिरहेछौँ। मान्छेको पहिला टेलिफोनको बिल तिर्न, बिजुलीको बिल तिर्न घन्टौँ लाइन बस्नुपर्ने, होइन, लामो समय उनीहरू क्युमा बस्नुपर्ने, पालो नपाउने, शुक्रबार लाइन काट्यो अब आइतबार नभए बिल नतिरेसम्म उसको टेलिफोन नचल्ने जुन अवस्था थियो, त्यो टाइप अफ प्रब्लमलाई चाहिँ हामीले सल्भ गऱ्यौँ। हामीले त्यो युटिलिटी बिल सर्भिस प्रोभाइडर र आम ग्राहकलाई चाहिँ कनेक्ट हुने माध्यम प्रदान गऱ्यौँ। यो एउटा इमिडिएट प्रब्लम मार्केटमा थियो, त्यसको सल्युसन हामीले खुद्रा पेमेन्टमा चाहिँ हामीले गऱ्यौँ।
हो।
अब हामीले सोचेको चाहिँ अथवा हामीले कहाँसम्म सोच्छौँ भन्ने कुरामा चाहिँ हामी भुक्तानी सेवा प्रदायक भनेर जुन राष्ट्र ब्याङ्कले लाइसेन्स दिइरहेछ, लाइसेन्स दिँदा दिँदै राष्ट्र ब्याङ्कले पनि एक लेभलको भिजन राखिरहेछ, एक्सपेक्टेसन्स राखिरहेछ। गभर्नर सर नयाँ आउँदाखेरि उहाँले चाहिँ अब नोटमा साइन गर्नु नपरे हुन्थ्यो भन्ने टाइपको हामीसँग एक्सपेक्टेसन राख्नुहुन्छ। त्यो भनेको हामीले भोलिको दिनमा नोटै कारोबारको लागि फिजिकल नोट चाहिने अवस्था नआओस् भन्ने सम्मको हामी सोच राख्छौँ। र अबको इसिआरले काम गर्ने अथवा भोलिको दिनमा इसिआरले के गर्छ भन्दाखेरि पैसाको लेनदेन गर्ने माध्यम इसिआ भन्ने इस्टाब्लिस गराउनु छ, जनतालाई बुझाउनु पर्ने छ। आम ग्राहक अथवा आम सर्भिस प्रोभाइडरहरूलाई चाहिँ नोट बिना पनि आर्थिक कारोबार हुन्छ भन्ने बिलिभ ट्रान्सफर गरेर त्यो एक्चुअल रियालिटीमा त्यो समाजमा पुर्याउनु पर्ने हाम्रो उद्देश्य छ।
भन्ने छ। यहाँ यसरी हेर्दाखेरि चाहिँ तपाईँहरू त भुक्तानीको माध्यम मात्रै भन्नुहुन्छ, आम मान्छेको बुझाइमा चाहिँ इ-सेवा ब्याङ्क हो कि क्यास हो?
दुइटै होइन, इसिआ ब्याङ्क पनि होइन। ब्याङ्क भन्यो भने पैसा राख्ने, लोन लिने, त्यो लेभलमा मान्छेले बुझ्छ होइन।
बुझ्छ।
क्यास भन्यो भने आफूसँग भएको करेन्सी बुझ्छ, हार्ड क्यास बुझ्छ।
बुझ्छ।
हामी दुइटै होइन, हामी चाहिँ मिडिएटर हो होइन।
मिनेटहरू
मान्छे बिच हुने जुन आर्थिक कारोबारको लागि जसरी नोट एउटा माध्यम हो, त्यस्तै गरी इसिआ एउटा माध्यम हो जसले चाहिँ पैसा व्यक्तिसँग चाहिएन, त्यो चाहिँ फाइनेन्सियल इकोसिस्टमभित्रै हुन्छ।
माध्यम हो।
तर त्यसले एक व्यक्तिबाट अर्को व्यक्तिमा जुन ट्रान्सफर गर्ने प्रोसेस छ त्यसलाई चाहिँ डिजिटलाइज गराइदियो, सिम्प्लिफाइड गराइदियो, सजिलो बनाइदियो। यो चाहिँ हाम्रो लागि अब तपाईँले के हो त यो ठ्याक्कै यो के को कुन टाइप अफ प्रडक्ट हो भन्ने हो भने जसरी बजारमा नोट छ त्यस्तै हो। यो चाहिँ अब नोटको रिप्लेसमेन्ट हो होइन। हाम्रो मुख्य उद्देश्य नै जुन मार्केटमा जुन नोट छ, राष्ट्र ब्याङ्कले छापेर गरेर मार्केटमा जुन एज अ सर्कुलेसन पठाइरहेछ त्यसको रिप्लेसमेन्ट चाहिँ इसिआ हो।
नोटको रिप्लेसमेन्ट। नोटको रिप्लेसमेन्ट। हो। तपाईँहरूको इ-सेवा मार्फत चाहिँ सेयर, विद्युत, फोन, इन्सुरेन्स होइन, tax, school fees, college fees, television, online सपिङसम्म पहुँच पुगिसकेको छ। अझै विस्तार गरेर अझै निम्नवर्गीय माझमा जाने केही नयाँ सोच्नु भएको छ?
अब अहिलेसम्म इसिआ आम जनताले बुझ्दाखेरि युटिलिटी बिल पेमेन्टको माध्यम बुझिरहेछ। हामीले जुन भन्यौँ ब्रोड रूपमा यो नोटको रिप्लेसमेन्ट भनेर, त्यो लाइनमा चाहिँ हामीले अहिलेसम्म त्यो प्रडक्टलाई डेभलप गरेर आम जनतालाई बुझाउन सकिरहेको छैन।
हो हो।
अबको हाम्रो उद्देश्य भनेको चाहिँ फाइनेन्सियल ट्रान्जेक्सन भनेको आर्थिक कारोबार लेनदेन गर्ने माध्यम इसिआ बनाउने भन्ने चाहिँ हाम्रो ब्रोड भिजन छ। त्यसै अन्तर्गत चाहिँ हामीले इन्सुरेन्स सेक्टरमा, होइन, इन्सुरेन्समा मेनली कारोबार हुने भनेको व्यक्तिले इन्सुरेन्स गरिसकेपछि जुन लाइफ इन्सुरेन्सको साइडमा हेर्दाखेरि रेगुलर जुन रिन्युअल फी पेमेन्ट गर्नुपर्छ किस्ताको रूपमा, होइन, इन्स्टलमेन्टको रूपमा त्यो पेमेन्ट, त्यस्तै अब एजेन्टले पाउने कमिसनको पेमेन्टको च्यानल, होइन, त्यस्तै अब यतापट्टि आएर सेयर कारोबारमा हेऱ्यो भने सेयर कारोबार गर्नुभन्दा अगाडि उसले ब्रोकरलाई दिने कमिसन है पेमेन्ट, ब्रोकरबाट पाउने बेचे बापत पाउने अमाउन्ट, यो सबै ठाउँमा चाहिँ आर्थिक कारोबार त भइरहेछ होइन।
हो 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 भइरहेछ।
त्यो आर्थिक कारोबार हुनेमा as a medium eSewa use होस्, इसिआ युज गर्नुपर्छ भन्ने चाहिँ हाम्रो अगाडिको उद्देश्य।
जस्तो इन्सुरेन्स को प्रिमियम भुक्तानी इ-सेवा मार्फत गर्दाखेरि के के हुन्छ त्यस्तो?
कुनै पनि भुक्तानी लेनदेन गर्दाखेरि सर्टेन कस्ट हुन्छ होइन।
कस्तो?
जस्तो काउन्टरमै कलेक्ट गर्छु भन्यो भने काउन्टरमा स्टाफ चाहियो, अफिस चाहियो, एउटा डेस्क चाहियो होइन, त्यो डेस्क हेर्नलाई मान्छे चाहियो। भनेपछि त्यसको एगेन्स्टमा सर्टेन कस्ट छ। जुन ट्रेडिसनल मेथडबाट हामीले जसरी आर्थिक कारोबार गरिरहेछौँ त्यसको डाइरेक्ट इन्डाइरेक्ट ठुलो कस्ट छ होइन।
हो, कस्ट।
त्यो चाहिँ हाम्रो डाइरेक्टली हिसाब किताबमा कति ठाउँ देखिरहेको हुन्छ, कति ठाउँ देखि नरहेको हुन्छ होइन। त्यो कस्ट विद्युतीय माध्यमबाट हामीले त्यही टाइप अफ सर्भिस प्रोभाइड गर्दाखेरि सिग्निफिकेन्टली त्यो कस्ट घटाउनुपर्छ। जस्तो माइक्रो फाइनेन्सको कलेक्सन कस्ट हेरौँ, 7-8% कलेक्सन कस्ट छ। रेमिटेन्सको ट्रान्जेक्सन फी हेरौँ होइन, त्यसको आफ्नो कस्ट छ। एउटा त त्यो सर्भिस प्रोभाइड गर्नेको आफ्नो कस्ट छ, त्यसले गर्दाखेरि आम उपभोक्ताले महँगोमा तिर्नु परिरहेछ। भनेपछि अब हामीले चाहिँ त्यो उपभोक्तालाई र सर्भिस प्रोभाइडरलाई डिजिटल माध्यममा कनेक्ट गरेर एउटा त ट्रान्जेक्सन फी नै घटाउनु पर्यो, अर्को भनेको दुःख घट्नु पर्यो। ब्याङ्कसँग पैसा डिपोजिट गर्न जाँदाखेरि पनि त गाडी चढ्नु पर्यो, बाइक चढ्नु पर्यो, अथवा हिँड्दै गए पनि 1-2 घन्टा टाइम लाग्ला होइन, पार्किङ फी तिर्नु पर्ला होइन। त्योभन्दा सिग्निफिकेन्टली लोवर फीमा चाहिँ हामीले ट्रान्जेक्सन गर्न सक्नुपर्छ, हामी त्यो काम गर्छौँ।
अहिले चाहिँ यो तपाईँहरूले गर्नुभएको चाहिँ जस्तो लाइफ इन्सुरेन्सको प्रिमियम पनि तिर्न पाइयो ई सेवाबाट, त्यो बाहेक अरू के के गर्नु पाइन्छ भन्न खोजेको?
हजुर,
अब जस्तो नन लाइफको पनि पाइन्छ कि?
हो। अहिले चाहिँ हामीले इन्सुरेन्स कम्पनीलाई यता पोलिसी होल्डरले होइन जुन भुक्तानी गर्नुपर्ने पैसा हुन्छ त्यो भुक्तानी गर्ने पैसा डाइरेक्टली उनीहरूको ब्याङ्क एकाउन्टमा क्रेडिट हुने गरेर भुक्तानी गर्न मिल्ने हामीले सर्भिस प्रोभाइड गरिरहेछौँ।
हजुर हजुर हजुर।
त्यसको लागि उनीहरूले आफ्नो एजेन्ट अथवा थर्ड पार्टी अथवा ब्रान्च खोज्दै जानु परेन, आफ्नै मोबाइल इ-सेवा मार्फत उनीहरूले पेमेन्ट गर्न सक्छ।
भन्नु खोज्नु भएको चाहिँ एजेन्टले पनि आफ्नो बिमितको भुक्तानी गरिदिन सक्ने भयो क्यास ल्याएर आफ्नो खाताबाट, होइन?
हो,
जस्तो एजेन्टले इ-सेवा एकाउन्ट पनि ल्याएछ अनि बिमितसँग पैसा ल्याएछ अनि आफ्नो खाताबाट हाल्दाखेरि उसले थप फाइदा पाउँछ पाउँदैन?
एउटा त इन्डाइरेक्ट कस्ट घट्यो होइन, जस्तो त्यो इन्सुरेन्स कम्पनीसम्म जानु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो टाइपको। अर्को भनेको हामीले सर्टेन प्रमोसनल क्याम्पेनहरू ल्याइरहेको हुन्छौँ, मार्केटलाई त प्रमोट गर्नुपर्ने छ नि त।
हो।
एजेन्टहरूले इ-सेवा चलाए बापत एक्स्ट्रा कस्ट चाहिँ उसलाई लाग्दैन। हाम्रो मुख्य उद्देश्य भनेको कस्ट घट्नु पऱ्यो भन्ने भएको कारणले हामीले इन्सुरेन्स कम्पनीमा 2% 4% चार्ज गरेको भए हामीले यता पासन गर्न सक्थ्यौँ। हामीले एकदम नोमिनल फीमा काम गरेको कारणले गर्दा ठ्याक्कै यति नै रिटर्न आउँछ भन्ने टाइपको त छैन, तर हामीले डिफ्रेन्ट प्रमोसनल क्याम्पेनहरू ल्याएर आउँछौँ जसले चाहिँ एजेन्टहरूलाई डाइरेक्ट काउन्टर युज गर्नुभन्दा इ-सेवा युज गर्दाखेरि फाइदाजनक छ।
छैन। तपाईँहरूको यो जुन भुक्तानी गर्ने इ-सेवाका सेन्टरहरू छन् उहाँहरूलाई कसरी गर्नुभएको छ यो?
अब हाम्रो इ-सेवाको स्ट्रक्चरमा हामीले इ-सेवा पोइन्ट भनेर भन्छौँ, जसले आफूले इ-सेवा चलाउन सक्छ ऊ डाइरेक्ट कस्टमर भयो।
हो।
सबै मान्छे त त्यो डिजिटल्ली ट्रान्जेक्सन गर्नलाई क्यापेबल छैन, सक्षम छैन, र अर्को चाहिँ विश्वास पनि गर्दैन, फाइनेन्सियल ट्रान्जेक्सन हो, इमिडिएटली उनीहरूले विश्वास गर्दैन। त्यो हुँदाखेरि हामीले त्यो जसले विश्वास गर्दैन, जो चाहिँ क्यापेबल छैन, जोसँग मोबाइल छैन, जोसँग ब्याङ्क खातामा पैसा छैन, उनीहरूलाई फेसिलिटेट गर्नलाई चाहिँ इ-सेवा पोइन्ट भनेर सर्भिस प्रोभाइड गर्छौँ। त्यो इ-सेवा पोइन्ट भनेको इ-सेवाको रिप्रेजेन्टेटिभ हो, सर्भिस बेच्नलाई ऊ पनि कस्टमरै हो इ-सेवाको, तर त्यो कस्टमर जसले चाहिँ आफूको लागि नभएर अर्काको लागि काम गरिदिन्छ त्यो चाहिँ हाम्रो लागि एजेन्ट हो, जसले इ-सेवाबाट कस्टमरले भन्दा एडिसनल इन्सेन्टिभहरू पाउँछ।
बिमा शुल्क इ-सेवा मार्फत भुक्तानी गर्दा बिमित, बिमक र अभिकर्तालाई फरक फरक फाइदा के हुन्छ यसको?
अब यसमा चाहिँ टाइमली कलेक्सन, सजिलै बिमा शुल्कको कलेक्सन यो हुने भयो। र अर्को पार्ट भनेको फाइनेन्सियल ट्रान्जेक्सन हुँदाखेरि सर्टेन टाइपको त्यो थ्रेट पनि हुन्छ, भनेको पैसै कलेक्ट गरेर, जस्तो एजेन्टले पनि त पैसा कलेक्ट गरेर ल्याउनु पऱ्यो, कन्सोलिडेट गर्नु पऱ्यो, त्यसको फाइनेन्सियल थेफ्टहरूको रिस्क छ होइन, त्यो टाइप अफ रिस्क त घट्यो।
हो हो हो, घट्यो।
त्यो बाहेक पनि जस्तो कस्टमरको लागि आम कस्टमरलाई मलाई कसले इन्सुरेन्स पोलिसी बेचिरहेको थियो भनेर त्यो मान्छे खोज्दै हिँड्नु गरिराख्नु परेन, सजिलरी आफू जहाँ बसिरहेको छु, जुन अफिसमा काम गरिरहेको छु त्यहीँबाट डाइरेक्टली पेमेन्ट गर्न पाएँ, कस्टमरलाई त्यो सजिलो भयो। अब यतापट्टि एजेन्टहरूको लागि मेन इन्कम अथवा रेभेन्यू सोर्स भनेको त पोलिसी बेचेर कमाउने हो, यो पेमेन्ट कलेक्सन गरिदिनु पर्ने एडिसनल काम छ। पेमेन्ट कलेक्सन गर्दै बापत उनीहरूले एडिसनल इन्सेन्टिभ पेमेन्ट त केही पाएको छैन, अनि उनीहरूले त पोलिसी सेल्स गर्दैपछि पाउने हो। भनेपछि यो पेमेन्ट कलेक्सन डाइरेक्ट भयो भने उनीहरूको जुन सर्टेन टाइम यता जुन कलेक्सनमा लगाउनु पर्ने छ त्यो बच्यो, त्यसको एगेन्स्टमा उसले आफैले डाइरेक्टली अरू फर्दर बिजनेस एक्सपान्सन गर्न पायो।
होइन, उसको कमिसन त जसरी नै सेक्योर नै छ होइन, कम्पनीले एग्रिमेन्ट अनुसार त पेमेन्ट गरि नै हाल्छ। होइन, त्यो काम चाहिँ मैले इ-सेवा चलाएर गरिदिन्छु भन्यो भने उनीहरूलाई पनि हामीले सर्टेन रिवार्ड स्किम अनि त्यसपछि ट्रान्जेक्सन फीहरू पे गरिरहेछ होइन।
ए
एज ए एजेन्ट प्रोफाइलमा बसेर उनीहरूले काम गर्छ भने त्यो सानो एमाउन्ट हो, तर लार्ज भोल्युममा आउँदाखेरि सिग्निफिकेन्ट हुन्छ। कम्पनीको लागि चाहिँ टाइमली कलेक्सन भयो, कस्टमरसँग उनीहरूले चाहिँ पेमेन्ट कलेक्सन गर्नलाई फेरि ब्रान्चहरू एक्सपान्सन गर्नुपर्ने, एडिसनल स्टाफहरू राख्नुपर्ने, त्यो टाइप अफ झन्झटबाट चाहिँ इन्सुरेन्स कम्पनीहरू बच्छ। भनेको इन्सुरेन्स कम्पनीको हिसाबले हेर्दाखेरि उनीहरूको पेमेन्ट कलेक्सन कस्ट घट्छ, इन्सुरेन्स एजेन्टको हिसाबले हेर्दाखेरि उनीहरूको फोकस आफ्नो कोर बिजनेसमा गर्न पाए, यो पेमेन्ट एडिसनल बर्डन जुन काम लिइरहेछन् उनीहरूले इन्सुरेन्स कम्पनीको लागि, यो उनीहरूबाट सिफ्ट भयो। आम ग्राहकलाई हेर्दाखेरि सजिलो र छिटो भयो।
छिटो भयो। जस्तो अर्को चाहिँ यो डिजिटल पेमेन्ट वर्ल्ड वाइड रूपमै यसको सुरक्षाको विषयमाथि चुनौती पनि छ भनिन्छ।
हजुर,
यो तपाईँले सुरक्षाको प्रत्याभूति कसरी गर्नुहुन्छ?
अब सेक्युरिटीको कन्सर्न अहिलेको प्राइमरी कन्सर्न हो फाइनेन्सियल मार्केटमा होइन। यो सेक्युरिटी हाम्रोमा छैन, हाम्रोमा हुँदैन, सानो मार्केट छ भन्ने हुँदैन। मार्केट सानो मार्केट ठुलो मार्केट सबैमा सेक्युरिटी थ्रेट छ। त्यसलाई चाहिँ म्यानेज गर्ने हो, मिनिमाइज गर्ने हो, त्यो चाहिँ हामीले हटाउन सक्दैनौँ। चुनौती जहिले पनि आइ नै राख्छ। यसमा हामीले यो सुरक्षा चुनौतीलाई हटाउनलाई के के गर्न सक्छौँ भन्ने कुरामा चाहिँ दुई टाइपको हामीले लगानी गर्छौँ। एउटा हार्डवेयरमा इन्भेस्टमेन्ट, अर्को सफ्टवेयर लेभलमा इन्भेस्टमेन्ट होइन। त्यो सेक्युरिटी अडिट, सेक्युरिटी टिम होइन, नेटवर्क म्यानेज गर्ने टिम, यो हाम्रो ह्युमन रिसोर्सको इन्भेस्टमेन्ट हो भने त्यसमा चाहिने सफ्टवेयर सेक्युरिटी रिस्कलाई मिटिगेट गर्नलाई चाहिने फायरवल अनि त्यसपछि एडिसनल सर्भरहरू, डेटा सेन्टर म्यानेजमेन्टको टुलहरू, यो हार्डवेयर, सफ्टवेयर र ह्युमन रिसोर्स यो तिनवटा कम्पोनेन्टमा चाहिँ लगानी गर्नुपर्छ। र हामीले हाम्रो जति कमाइ हुन्छ त्यसको सर्टेन पर्सेन्टेज जुन चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डभन्दा सर्टेन पर्सेन्टेज अझै हाई गरेर हामीले लगानी गरिरहेछौँ, जसले चाहिँ हामीलाई ह्युमन रिसोर्समा पनि हामीसँग क्यापेबल पर्सन छ, हार्डवेयर लेभलमा पनि हामीले सफिसियन्ट लेभलमा इन्भेस्ट गरिरहेछौँ, सफ्टवेयर लेभलमा पनि इन्भेस्टमेन्ट गरिरहेछौँ, जसले चाहिँ यो सेक्युरिटी थ्रेटलाई चाहिँ मिनिमाइज गर्नलाई हेल्प गर्छ, मिटिगेट चाहिँ हुँदैन।
ए
यो चाहिँ हामी सँगसँगै अगाडि बढ्ने हो, रिस्कलाई चाहिँ मिनिमाइज गर्ने हो
भन्ने जस्तो त्यो एउटा सोधिहालौँ इन्सुरेन्सकै हिसाबले तपाईँले ट्रान्जेक्सन इन्सुरेन्स गर्ने प्लान गर्नुभएको छ?
भनेको यो।
कारोबार फ्रड भयो वा केही भयो वा त्यस्तो भयो भने बिमा गर्ने ट्रान्जेक्सन इन्सुरेन्स।
अहिलेसम्म हामीले ट्रान्जेक्सनलाई कसरी सेक्युर गराइरहेछौँ भन्नका लागि चाहिँ फिजिकल ट्रान्जेक्सन, फिजिकल पैसाको ओनरसिप चाहिँ सेटलमेन्ट ब्याङ्कले लिइदिन्छ।
ए अँ अँ
इ-सेवामा जति पनि पैसा छ त्यसको एक्चुअल पैसाको रेस्पोन्सिबिलिटी हाम्रो सेटलमेन्ट ब्याङ्क नबिल ब्याङ्कको कस्टोडियनमा छ।
ए ए
हामीले चाहिँ अब डे इन डे आउट चाहिँ त्यो रिकन्सिलेसन त्यहाँ छ कि छैन भन्ने लेभलमा चाहिँ चेक गरिरहेछौँ।
ए
यो फाइनेन्सियल ट्रान्जेक्सनको इन्सुरेन्स भन्ने टाइपको प्रडक्ट मार्केटमा त एभाइलेबल छैन।
इन्सुरेन्स।
अब बिस्तारै रिस्क बढ्दै जाँदाखेरि त्यो टाइप आउँछ होला।
अर्को अब यो जस्तो डिजिटल मनीको चुनौतीहरू कतिको देख्नुहुन्छ, के छ मार्केट भविष्य राम्रो देख्नुहुन्छ, ब्राइट नै छ, कति च्यालेन्जिङ?
यो नयाँ इन्डस्ट्री हो, नयाँ इन्डस्ट्री हुँदाखेरि चुनौतीहरू त धेरै नै छ र आजको दिनको मुख्य चुनौती भनेको एडप्सन हो मान्छेको लागि।
हजुर हजुर
जस्तो आजको दिनमा हेऱ्यो भने पनि हाम्रो सक्रिय ग्राहक सङ्ख्या जसले मासिक रूपमा हेर्छ चलाउँछ त्यो 10 लाखभन्दा कम छ। तर आजै हेऱ्यो भने डेली कारोबार गर्ने मान्छे नेपालमा हेऱ्यो भने 1 करोडभन्दा धेरै छ नि त, जसले चाहिँ फाइनेन्सियल्ली एक्टिभ छ भनौँ न, जसले पैसा बोकिरहेछ, उसले कुनै न कुनै भुक्तानी गरिरहेछ।
हो
त्यही भुक्तानी बेसिक रूपमा हेर्दाखेरि टेलिफोन मात्रै हेरौँ न होइन, मोबाइल मात्रै हेर्दा नि एनसेल एनटिसीको हेऱ्यो भने त लगभग 1.5 करोड 2 करोड मान्छेले मोबाइल चलाइरहेछ भनेपछि उसले रिचार्ज कार्ड त किनिरहेछ, रिचार्ज त गरिरहेछ, त त्यो मान्छेले इ-सेवा चलाइरहेको छैन।
किन
भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि आर्थिक कारोबार गरे पनि ती मान्छेले चाहिँ डिजिटल पेमेन्ट चाहिँ गरिरहेको छैन होइन।
छैन।
त्यसको मुख्य बोटलनेक हाम्रो लागि, यो इन्डस्ट्रीको लागि भनेको डिजिटल अवेरनेसै मुख्य बोटलनेक हो होइन। यो बिस्तारै आजको भोलि चेन्ज हुने पनि होइन, यसको लागि कसै न कसैले इन्भेस्ट गर्नुपर्छ होइन। अब त्यसमा चाहिँ हामी एज अ लिडर पायनियर हामीले धेरै इन्भेस्ट गरिरहेछौँ भने नयाँ आउनेले पनि इन्भेस्टमेन्ट गर्नुपर्छ। र अब यसमा जो इन्भेस्ट गर्न आउँदै हुनुहुन्छ उहाँले चाहिँ सर्ट टर्म रिटर्नको अब्जेक्टिभ ल्याएर आउनुभयो भने यो इन्डस्ट्री काम छैन होइन, किन यो भनेको आज लगानी गर्ने हो, 10 वर्षपछि रिटर्न आउने सेगमेन्ट हो। त्यही भएर अलि लङ टर्म इन्भेस्टमेन्ट अब्जेक्टिभका साथ आउने हो भने फ्युचर चाहिँ राम्रो छ।
र प्रेजेन्ट भनेको चाहिँ इन्भेस्ट गर्ने बेला हो। इन्भेस्ट गर्ने बेलामा चाहिँ राम्रो नराम्रो नहेरौँ भन्ने हो।
अब अन्त्यमा छुट्याएकै विषय
यसमा चाहिँ अलिकति जस्तो इ-सेवा होइन इन्सुरेन्स एजेन्ट हो कि भन्ने टाइपको कन्फ्युजन पनि छ होइन मार्केटमा। यसमा चाहिँ म आज यो पोजिसनमा बसेर अलिकति क्लियर पार्नुपर्ने कुरा चाहिँ कहाँ छ भन्दाखेरि हामी इन्सुरेन्स एजेन्ट होइन, इन्सुरेन्स एजेन्ट बन्ने पनि होइन। हाम्रो क्लियर अब्जेक्टिभ भनेको भुक्तानी सेवा प्रदायक हो होइन। राष्ट्र ब्याङ्कले त्यही अनुसार हामीलाई लाइसेन्स दिइरहेको छ। हामीले भोलिको दिनमा फेसिलिटेट गर्ने हो होइन। जुन आज इन्सुरेन्स एजेन्टहरू अथवा एजेन्टतिर अथवा रेगुलेटरतिर कहीँ न कहीँ त्यो अलिकति उनीहरूको आफ्नो आफ्नै नेटवर्क छ होइन, 90,000 1 लाख एजेन्ट नेटवर्क छ, त्यो च्यानल युज हुने हो कि भन्ने टाइपको कहीँ न कहीँ त्यो आशंका त्यो छ। त्यसमा चाहिँ अब हाम्रो क्लियर अब्जेक्टिभ चाहिँ त्यो एजेन्टहरू जसले चाहिँ इन्सुरेन्स आज पोलिसी बेचिरहेछ उनीहरूलाई इम्पावर गर्ने हो, उनीहरूलाई फेसिलिटेट गर्ने हो होइन। हामी आफैमा एजेन्ट बनेर इन्सुरेन्स पोलिसी बेच्दै हिँड्ने होइन, हामी आफै ब्याङ्क बनेर लोन दिँदै हिँड्ने होइन, अथवा माइक्रो फाइनेन्स टाइपको सानो टिकट साइजको लोन दिने भन्ने टाइपको आजको उद्देश्य होइन। आजको उद्देश्य प्योर के भनेको भन्दाखेरि जुन 1.5 करोड मान्छेले आर्थिक कारोबार गरिरहेछ त्यो चिज चाहिँ डिजिटल पेमेन्ट हुनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यो हुँदाखेरि हामीले भोलिको दिनमा पनि फेसिलिटेट गर्ने भनेको एक्जिस्टिङ एजेन्टहरूलाई नै हो। उनीहरूलाई कस्टमरसँग पुग्ने माध्यम सजिलो बनाउने हो होइन। उनीहरूलाई यो पोलिसी सेल्स गर्ने अथवा पोलिसी रिन्युअल गर्ने प्रोसेसलाई चाहिँ हामीले फेसिलिटेट गरिदिने, सिम्प्लिफाई गराउने नै हाम्रो उद्देश्य हो।
हस्, thank you.
धन्यवाद।
इन्सुरेन्स खबर युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण मेरा आदरणीय दर्शक मित्रहरूलाई नमस्कार। लौ बुङ्गा बुङ्गी हो, तपाईहरूले हाम्रो यस इन्सुरेन्स खबर युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला।